गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको तत्वावधानमा समर्थन सभा एवं मिलन कार्यक्रम पालन गरियो। पार्टीको समष्टि कार्यालय परिसरमा आयोजना गरिएको यस कार्यक्रमको अध्यक्षता अन्जुल चौहानले गरेका थिए भने यसमा पार्टी अध्यक्ष विनय तामाङ प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए।
जति पनि हामी नागरिक धजे समष्टिको तर्फबाट
छ, जस्तै सुभाष छेत्रीको घरकोहरू छ, त्यो कुराहरू सरहरूसँग हिजो राखेको थिएँ र आज 19 घर हामी यहाँ आएको छौँ र त्यो नामहरू दर्ता सबै गरिसकेको छ।
आज मैले लुगा नयाँ लगाउँदैमा मेरो शरीर चाहिँ त्यतिकै छ भने त्यो व्यर्थ रहन्छ र त्यसले गर्दा हाम्रो अगाडि धेरै समस्याहरू छ। त्यो समस्याको समाधान गर्नको निम्ति हामी एकजुट हुनु आवश्यक छ। आज तपाईँ हामी कमानमा बस्छौँ। आज हामीले मूल मुद्दा पर्जापट्टा लिइरहेका छौँ। तपाईँ र हाम्रो हातमा जमिनको कागजपत्र छैन, घरको कागजपत्र छैन, कसैको दया मायामा हामीले घर बनाइरहेको छौँ, बसिरहेको छौँ। कुनै समय यस्तो खालको कानुन आउला जसले यो कागज देखा भन्दाखेरि हामीले देखाउन सक्दैनौँ। त्यस बेला हामी बेघर हुन्छौँ या हाम्रो परिवार या आउँदो हाम्रो पिँढी बेघर भएर जान्छ। यो अगाडि एनआरसी र सिएए भइरहेको छ, जो हामीले विरोध गर्दै आइरहेको छौँ अनि गरि पनि रहेको छौँ। अनि अब यसको निम्ति एउटा समाधान गर्ने खोज्ने बाटो के हो त भन्दाखेरि राज्य सरकारसँग एउटा सुमधुर सम्बन्ध छ अनि राज्य सरकारसँग नै Land and Land Reform Department, भूमि अनि भूमि सुधार विभाग रहेकोले गर्दाखेरि उहाँहरूसँग बसेर यो कुरोहरू हामीले जमिनको कागजपत्रहरू दिलाउन सक्यौँ भने अति उत्तम हुन्छ भनेर हामीले सोच राखेर यो प्रयास भइरहेको छ।
अन्तरे तामाङ, मणि गुरुङ, मदन गुरुङ, अति आदरणीय महानुभाव, एभेन ग्रुप चियाबारी निम्न विभागबाट जम्मा 19 परिवारहरूले आफ्नो पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा विनय तामाङज्यूको बाहुलीबाट यहाँलाई खदा गोर्खा जनमुक्ति मोर्चाको झन्डा प्रदान गर्दै यहाँलाई आजदेखि आफ्नो पार्टीमा स्वागत तथा अभिवादन टक्र्याइरहनु भएको छ।
जनमुक्ति मोर्चा नागरिक धजे समष्टिमा आज अचानक एउटा मिलन सभा, एउटा यसलाई समर्थन सभा नभनेर एउटा मिलन सभामा हाम्रो अति माननीय अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू यहाँ हाम्रो नागरिक धजे समष्टिको प्राङ्गणमा आइदिनु भयो र यसमा हाम्रा भाइ युवा मोर्चाका नागरिक धजे समष्टिका अध्यक्ष पनि मसँग हुनुहुन्छ। र आजको दिन एकदमै खुसियालीको दिन कि आजभन्दा अगाडि पनि नागरिक फार्म धजिया मगरजुङ गरेर नभनेको पनि 150-200 घर हामीले हाम्रो परिवारमा जीएनएलएफ पार्टीबाट हाम्रो घर परिवारमा हामीले गोर्खा जनमुक्ति मोर्चाभित्र विनय खेमाभित्र हामीले ल्याउन सफल भयौँ। र आज पनि 32 घर गोर्खा जनमुक्ति विनय खेमाभित्र हामीसँग यहाँ आइसक्नु भएको छ। उहाँहरू चाहिँ जीएनएलएफ 86को आन्दोलनदेखिको जीएनएलएफमा बसेर उहाँहरू भाइहरू यहाँ हामीसँग आइसक्नु भएको छ र उहाँहरूलाई हामी नागरिक धजे समष्टिको तर्फबाट टोटल सम्पूर्ण भातृ सङ्गठनको तर्फबाट हार्दिक अभिनन्दन, साथै उहाँहरूलाई एकदम स्वागत गर्दै हामी उहाँहरूलाई हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाभित्र यहाँ ल्याउन सफल भयौँ। यसको लागि सम्पूर्ण बुथ समितिका हाम्रो नागरिक धजे समष्टिभित्र हाम्रो 15वटा बुथ पर्छ र 15वटा बुथ समितिका सभापति सचिवलाई पनि हामी नागरिक धजे समष्टिको तर्फबाट हार्दिक धन्यवाद साथै अभिनन्दन जनाउन लागिरहेछौँ। र भविष्यमा पनि अब 2-4 हप्ता बादमा पनि हामीले धेरैवटा प्रोग्रामहरू यहाँनिर नागरिक धजे समष्टिभित्र गर्ने एउटा प्लानिङ गरेको छौँ र विकासको कार्यक्रमदेखि लिएर समर्थनको कार्यक्रमदेखि लिएर यहाँ साङ्गठनिक क्षेत्रको जुन कतिवटा हाम्रो एउटा समाजलाई उपलब्धि गराउने जुन प्रकारले हामीले गर्दैछौँ र त्यसको लागि पनि 2-4 हप्ताभित्रमै हामी एउटा ठुलो प्रोग्राम यहाँ राख्ने भएका छौँ। र अध्यक्ष महोदयको अहिलेको यो कलकत्ता र के अरे दार्जिलिङको भ्रमणले गर्दा उहाँको समय नभएकोले गर्दाखेरि चाहिँ हामीले त्यो प्रोग्रामहरू हामीले केही दिनको निमित्त अलिकति पर सारेर राखेका छौँ र त्यस्तो प्रोग्राम अझै होस्। र यहाँनिर हाम्रो तर्फबाट चाहिँ हामी आज जति पनि समर्थन हाम्रो परिवारभित्र आउनुभयो उहाँहरूलाई हामी नागरी धजे समष्टिको तर्फबाट, युवा मोर्चा, नारी मोर्चा, ट्रेड युनियनको तर्फबाट चाहिँ हामी उहाँहरूलाई हार्दिक अभिनन्दन अनि स्वागत जनाउँदछौँ। धन्यवाद।